हामीले धेरैपल्ट सुन्दै आएको एउटा विषयमा आज तपाईसँग कुराकानी गर्नेछु र त्यो कुराकानी गर्नुभन्दा पहिले एउटा भिडियो यहाँनिर म यहाँको बिचमा राख्न चाहन्छु।
हेलो गाइज, जय मसीह, आमेन, हालेलुया, प्रेज the lord भनेर भन्छु। म भनेको चाहिँ पिता परमेश्वर जिजस क्राइस्ट प्रभु र म भनेको चाहिँ एउटै हो गाइज। र मसँग चाहिँ पवित्र आत्मा दिने शक्ति, त्यो क्षमता छ। यदि तपाईँहरूलाई जिजस क्राइस्ट प्रभुको पवित्र आत्मा चाहिन्छ भने मेरो लाइफमा आउनुहोस् र मैले प्रार्थना गरिदिने बित्तिकै तपाईँहरूले पवित्र आत्मा पाउनुहुन्छ र तपाईँहरूको जीवनमा धेरै सहुलियता भएर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ है। यो विश्वास बोकेर आउने जतिले कसै पनि निराश हुँदैन। यदि मैले तपाईँलाई पवित्र आत्मा दिनु सकिनँ रहेछु भने मलाई सन अफ गड नभने हुन्छ। साँच्चै भनेको मसँग 3 वर्षको एक्सपिरियन्स छ। म रात दिन जिजस क्राइस्ट प्रभुसँग बोल्छु र जिजस क्राइस्ट प्रभुले अहिले स्वयं यो कुरा चाहिँ मलाई भन्नु लागिरहेको छ र तपाईँहरूलाई नै धेरै माया गरेर चिन्ता गरेर यो कुरा र यो समाचार चाहिँ एउटा भगवान पिता परमेश्वरले दिनु खोजेको समाचार चाहिँ म माध्यम चाहिँ दिइरहेको छु भनेर भन्न चाहन्छु। Father, in the name of Jesus Christ प्रभु पिता परमेश्वर, may my Father forgive all our sin and bless by the Holy Spirit of Jesus Christ. Amen. Hallelujah. Praise the Lord. है।
पक्कै पनि यहाँले यो भिडियो हेरिसक्नु भएपछि केही न केही कुराहरू अनुमान गरिसक्नु भएको छ। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। र आज चाहिँ हामी झुटा अगमवक्ता र झुटा शिक्षाहरूको बारेमा विशेष र महत्त्वपूर्ण कुरा गर्न गइराखेको छु। तपाईले तपाईका वरिपरि यस्ता थुप्रै मानिसहरूलाई देख्नु भएको छ अथवा मेसेन्जर ग्रुपहरूमा चाहिँ ग्रुप नै बनाएर उनीहरूले सङ्गतिहरू गरिराखेका छन्। तपाईले टिकटकमा हेर्नुभयो भने केही व्यक्तिहरूले चाहिँ म ख्रिस्ट हुँ, मसँग पवित्र आत्मा हुनुहुन्छ, मैले चाहिँ तिमीहरूलाई सिकाउन सक्छु भन्ने कुरा चाहिँ म तिमीहरूलाई शक्ति दिन सक्छु, सामर्थ्य दिन सक्छु भनेर धेरैजना व्यक्तिहरूले चाहिँ यी दिनहरूमा भ्रम फैलाइराखेका छन्। र विशेष गरिकन जति पनि अहिले यस्ता मानिसहरू देखिराखेका छन्, झुटा काम गर्ने, झुटा अगमबाणी गर्ने, झुटा ख्रिस्ट म हुँ भनेर चाहिँ झुटा कुराहरूलाई त्यो भ्रम फैलाउने जति पनि यी मानिसहरू देखिराखेका छौँ, यी सबै मानिसहरूको अवस्था, यी सबै मानिसहरूको हालत त्यो समयमा के हुनेछ अनि ख्रिस्टले के गर्नुहुनेछ र उनीहरूको अन्त्य कसरी हुनेछन् भन्ने कुरा आज म तपाईसँग कुराकानी गर्न लागेको छु। हामी यो समयमा एकदमै होसियारी हुनुपर्छ, एकदमै सचेत भएर बस्नुपर्छ, किनभने हामी जता फर्क्यो त्यतै दुष्ट आत्माले काम गरिराखेका छन्। अनि तपाईँ र म चाहिँ प्रार्थनासहित, बाइबल अध्ययनसहित तपाईँ र म चाहिँ खडा हुनुपर्छ भन्ने कुरा आजको वचनबाट हामी बुझ्न सक्छौँ। विशेष गरिकन येशू ख्रिस्ट यो संसारमा हुँदै गर्दाखेरि नै उहाँले मानिसहरूलाई सचेत गराउनु भएको थियो। अन्त्यका समयहरूमा, अन्त्यका दिनहरूमा चाहिँ झुटा मसीहहरू म हुँ भनेर चाहिँ खडा हुनेछन् भनेर चाहिँ उनीहरूले दाबी गर्नेछन्। म हुँ ख्रिस्ट हुँ, मलाई विश्वास गर्यो भने तिमीहरूले यो पाउँछौ, त्यो पाउँछौ भन्ने कुराहरू मानिसहरूलाई भ्रममा पार्ने मानिसहरू चाहिँ खडा हुनेछन् भनेर चाहिँ येशू ख्रिस्टले मत्ती 24:4 र 5 पदमा अगाडिबाट नै उहाँले तपाईँ र मलाई भनिसक्नु भएको छ। यहाँको बिचमा यो एउटा खण्ड म तपाईँको बिचमा राख्न चाहन्छु, मत्ती 24:4 र 5। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। अब हामीले के कुरालाई चाहिँ बुझ्नुपर्छ भन्दा, हो यस्ता मानिसहरू आउनेछन् भनेर प्रभु येशू ख्रिस्टले अगाडिबाट नै भनिसक्नु भएको कारणले गर्दाखेरि तपाईँ र म यो कुराहरूदेखि होसियार हुनु अति नै आवश्यकता छ। अनि यिनीहरूले किन चाहिँ यस्ता कामहरू गर्दछन् त भन्दाखेरि चाहिँ उनीहरूको एउटै उद्देश्य हो कि सत्यबाट मानिसहरूलाई बराल्नको लागि, सत्यबाट मानिसहरूलाई पतन गराउनको निम्ति। उनीहरूको उद्देश्य भनेको नै त्यही नै हो। उनीहरू परमेश्वरबाट आएका मानिसहरू होइनन्, तर उनीहरू चाहिँ दुष्ट आत्माबाट, दुष्ट आत्माको काम भनेको नै के हो त? मानिसलाई सत्यबाट पतन गराउनु हो, मानिसलाई चिप्लाउनु हो। र मानिस दुष्टले मानिसलाई नै प्रयोग गर्ने गर्दछन्। हेर्नुहोस् है, मानिसलाई नै चाहिँ त्यो दुष्टले प्रयोग गर्ने गर्दछन् र दुष्टबाट चलिएका यी मानिसहरू हुन्। बिचरा उसलाई थाहा छैन कि मलाई कसले चलाउँदैछ भन्ने कुरा उनीहरूलाई बिचरा थाहा छैन, तर वास्तवमा उनीहरू ख्रिस्टबाट नभएर ख्रिस्टको नाउँलाई चाहिँ उनीहरूले लिन्छन्। हेर्नुहोस् है, ख्रिस्टको नाउँलाई उनीहरूले लिन्छन्, तर ख्रिस्टको शिक्षालाई उनीहरूले विरोध गर्छन्। उनीहरू बाइबलभन्दा विपरीत उनीहरू जाँदछन्। यस कारणले गर्दा आज यस्ता व्यक्तिहरूबाट तपाईँ र म सचेत हुनुपर्छ। तपाईँ र म यस्ता व्यक्तिहरूबाट होसियारी हुनुपर्छ भन्ने कुरा तपाईँ र मलाई वचनले सिकाउनुहुन्छ। आज तपाईँ जो पाए त्यही व्यक्तिको पछाडि हिँड्ने, जो पाए त्यही व्यक्तिको ग्रुपमा पस्ने काम तपाईँले गर्नुभयो भने तपाईँ पनि त्यो डरलाग्दो एउटा खाडलमा तपाईँ पर्न सक्नुहुन्छ। तपाईँको जीवनमा त्यो दुर्घटना आई पर्दैन भन्न हामी सक्दैनौँ। यस कारणले गर्दा तपाईँ र म होसियारी भएर चाहिँ हामी रहनुपर्छ भन्ने कुरा हामीले सिक्यौँ। र अर्को कुरा, उनीहरूको उद्देश्य भनेको चाहिँ हामीलाई सत्यबाट, ख्रिस्टबाट, परमेश्वरबाट तर्काएर उसको बाटोमा तपाईँ र मलाई लैजानु हो। अनि बिस्तारै हुन्छ त्यो चाहिँ, एकैचोटि तिमीहरूले चर्च जान छोड्नुपर्छ, सङ्गति गर्न छोड्नुपर्छ भन्ने उनीहरूले भन्दैन, तर बिस्तारै उनीहरूको योजना अनुसार अगाडि बढाउन छन्। हेर्नुहोस् है, आज तपाईँ र म त्यो जालभित्र पस्नबाट जोगिनुपर्छ। किन भन्दाखेरि उनीहरूको उद्देश्यमा जब तपाईँ र म पर्दछौँ भने परमेश्वरदेखि हामी टाढा हुँदछौँ। अब यहाँनिर हामीले दोस्रो पत्रुस 2 अध्यायको 2 र 3 पदमा हेऱ्यौँ भने चाहिँ, र धेरैजनाले तिनीहरूलाई विलासी आचरणको अनुसरण गर्नेछन् र तिनीहरूको कारण सत्यको मार्गको बदनामी हुनेछ। हेर्नुहोस्, आज भइरहेको छ कि छैन? सत्यको मार्गको बदनामी भइरहेका छन्। कसैले प्रार्थना गर्न छोडेर, हेर्नुहोस् है, केही वर्ष अगाडि जब मान्छेलाई सर्पले टोक्यो, अनि सर्पले टोकेपछि त हस्पिटलमा लैजानु पर्ने हो नि, तर के गर्न थाले? प्रार्थना गर्न थाले। त्यो नाउँ यीशुको लिएर, तर यीशुको कामलाई गरेनन्। हेर्नुहोस् है, बाइबलमा हामीले हेऱ्यौँ भने डाक्टरको कुरा गरिएको छ, औषधिको कुरा गरिएको छ। येशू ख्रिस्टले पनि औषधि उपचारहरू पनि गराउनु भएको कुरा हामीलाई थाहा छ। त्यो वचनले देखाउन खोजेको कुरा के हो भन्दाखेरि कतिपय कुराहरू चाहिँ म औषधि पानीबाट पनि काम गर्छु है, औषधि पानीद्वारा पनि म काम गर्नेछु भनेर येशू ख्रिस्टले देखाइसक्नु भएको थियो। तर मान्छेमा त्यो भन्छ नि, ज्ञानको कमीले नष्ट भएको, ज्ञानको कमी भएपछि मान्छे नष्ट हुन्छ भन्छ नि, हो सेम त्यही भएको छ। सर्पले टोकिएको छ मान्छेलाई, हस्पिटलमा पुर्याउनु पर्ने व्यक्तिलाई प्रार्थना गर्न थालेको छ, त्यो व्यक्ति मर्यो। त्यसपछि मान्छेहरूले के भन्न थाले, ओह उनीहरूको परमेश्वर खुब बचाउँदै भन्थ्यो नि, खोइ बचाएको। त्यहाँनिर ख्रिस्टको नामको बदनाम भयो कि भएन? आज तपाईँ र मैले ख्रिस्टको नाउँको प्रचार गर्ने हो, बढाइ गर्ने हो, महिमा गर्ने हो, तर तपाईँ र मैले ख्रिस्टको बदनाम हुने काम तपाईँ र मैले गर्नु हुँदैन। तर मानिसहरूले के गर्दैछन्, ख्रिस्टकै नाम लिएर र ख्रिस्टकै बदनाम गर्ने कामहरू गरिराखेका छन्। झुट्टा प्रचारकहरू, झुटा शिक्षाहरू र झुटा अगमवक्ताहरू आज त्यो अवस्थामा छन्। याद गर्नुहोस्। यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई दिनुभएको ज्ञान र त्यो बुद्धि अनुसार तपाईँ र म चल्नुपर्छ। र लोभको वशमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन् र तिनीहरूको दण्डको कुरा अघिबाट निर्णय भइसकेको छ र तिनीहरूको विनाशको कुरा जागै छ। अगाडिबाट नै उनीहरूको दण्डको घोषणा भइसकेको छ, दण्डको आज्ञा भइसकेको छ। यिनीहरू दण्डनीय व्यक्तिहरू, दण्ड पाउन योग्यका व्यक्तिहरू हुन्। यिनीहरूले ख्रिस्टको नाउँ चाहिँ बेचिराखेका छन्, ख्रिस्टको नाउँद्वारा चाहिँ पैसा कमाउने एउटा भाँडो बनाइराखेका छन्। आज थुप्रै त्यस्ता मण्डलीहरूमा थुप्रै त्यस्ता झुटा अगमवक्ताहरूले तपाईँले देख्न सक्नुहुन्छ। मान्छेलाई भ्रममा पार्ने, डर देखाउने, तैँले जीवनमा यो गरेको छस्, अब यो दण्ड आउनबाट बचाउनको लागि चाहिँ तिमीले यति पैसा दिनुपर्छ, यति पैसा दिइसकेपछि म तिम्रो लागि प्रार्थना गर्नेछु र परमेश्वरले यो कुरा हटाइदिनुहुन्छ भन्ने कुरा त्यो डर मान्छेमा पैदा गरिराखेका छन्। हेर्नुहोस् है, यस्तालाई भन्छ झुटा अगमवक्ता। हुँदै नभएको कुरालाई पनि बनाएर भएको जस्तै गरेर मान्छेलाई आज भ्रममा पार्ने कामहरू, पैसा असुल गर्ने कामहरू, पैसा ठग्ने कामहरू, ठगी धन्दाहरू चलिराखेका छन्। तेल बेच्ने, हैन, पानी बेच्ने, अभिषेकको नाउँमा विभिन्न कुराहरूमा अभिषेक गरेर बेच्ने जस्ता कुराहरू तपाईँले देखिराख्नु भएको छ। यो सबै के हो त? झुटा अगमवक्ताहरू हुन्, झुटा मानिसहरू हुन्। आज त्यस्तालाई पछ्याउने हजारौं होइन मण्डली परिवार, लाखौं होइन करोडौं मानिसहरू भइसकेको अवस्था छ। आज त्यो करोडौंको भिडमा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले आफूले आफूलाई विचार गर्नुपर्ने कुरा यहाँनिर हामी पाउन सक्दछौँ। नाउँ येशूको लिन्छन्, बाइबल येशूको वचन पढ्छन्, तर पनि उनीहरूले येशूको नाउँको नै बदनाम गराउने कामहरू गरिराखेको कुरा तपाईँ र मलाई सर्वविदितै छ। यस कारणले गर्दा होसियार मण्डली परिवार। अब के हुन्छ त? अहिले जति पनि मानिसले हैन, मानिसहरूले आफूलाई ख्रिस्ट भनिराखेका छन्, ख्रिस्ट को दोस्रो आगमन भइसकेको छ भनिराखेका छन्, हैन, मान्छेलाई पैसाको लागि लोभ लालचमा परेर मानिसहरूलाई फकाउने फुस्टाउने कामहरू गरिराखेका छन्। यो सबै कुराहरूको अन्त्य के हुन्छ त? यो सबै कुराहरूको अन्त्यको बारेमा बाइबलमा थुप्रै कुराहरू छन्, तर तपाईलाई विशेष र महत्त्वपूर्ण एउटा वचन लिएर आएको छु। यो चाहिँ हो प्रकाश 19 अध्यायको 20 पद। प्रकाश 19 को 20 पद। तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटा अगमवक्ता। हेर्नुहोस् है, त्यो पशु है, त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता। हेर्नुहोस् है, झुटा काम गर्ने कसको रहेछ वास्तवमा? येशूको होइन, त्यो पशुको हो। त्यो पशु भनेको नै त्यो शैतान हो, त्यो दुष्ट हो, बुझ्नुभयो? र दुवै पक्राउ परे। अब दुवै पक्राउ परे, त्यसको मालिक पनि पक्राउ गर्यो र त्यसलाई काम गर्ने झुटा मानिसहरू पनि पक्राउ परे। यी अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्ति पूजा गर्नेहरूलाई बहकाएको थियो। यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फाले। हेर्नुहोस्, झुटा जसले काम गर्दछन् नि, झुटा काम गर्ने व्यक्तिहरूलाई परमेश्वरले अहिलेको समयमा मन पराउनुहुन्छ। भन्नुको मतलब, यदि मैले झुटो काम गर्दैछु भने मलाई पश्चाताप गर्ने मौका छ, म प्रभुतिर फर्किने मौका छ। प्रभुको वचनलाई मैले गलत तरिकाले चलाइराखेको, मेरो फाइदाको लागि मैले चलाइराखेको छु भने म फर्किन सक्छु। यो समयमा यो मौका छ। तर एक दिन यस्तो समय आउनेछन् कि त्यो मौका उनीहरूले मिल्ने छैन। उनीहरू नरकको त्यो दन्किरहेको आगोको भट्टीमा फ्याँकिनेछन्, जहाँ किरा कहिले मर्दैन, जहाँको दण्ड कहिले पनि अन्त्य हुँदैन। त्यो विनाशमा ती झुटा अगमवक्ताहरू, अहिलेको समयमा म ख्रिस्ट हुँ भन्दै भन्ने व्यक्तिहरू, हैन, झुटा चाहिँ मानिसहरूलाई त्यो भ्रम फैलाएर पैसा कमाउने व्यक्तिहरू, तपाईँले थुप्रै थुप्रै यस्ता व्यक्तिहरू देखिराख्नु भएको छ है। उनीहरूले उन्नति गरिराखेका छन्, प्रगति गरिराखेका छन्, पैसा कमाइराखेका छन्, गाडीमा हिँडिराखेका छन्, ठुला ठुला बङ्गलामा उनीहरू बस्छन्। तर याद गर्नुहोस्, ती सबै कुराहरू नाश हुनेछ एक दिन, र त्यो व्यक्ति पनि नाश हुनेछ एक दिन। तर म र हामी चाहन्छौँ कि कोही पनि मानिसहरू चाहिँ नाश हुनु हुँदैन, हरेक मानिस जीवनमा आउन् भन्ने प्रभुको इच्छा र योजना हो। अनि तपाईँ र म सचेत र जागा हुनुपर्छ मण्डली परिवार, प्रार्थना गर्नुपर्छ मण्डली परिवार, र तपाईँ र म यसरी नै अगाडि बढ्दै जाउँ। अनि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आज हामीले विशेष गरिकन यो दुईवटा कुरालाई सिक्यौँ, झुटा अगमवक्ता र झुटा शिक्षकहरूको उद्देश्य के हो भन्ने कुरा। उनीहरूको उद्देश्य भनेको तपाईँ र म जस्ता व्यक्तिलाई बहकाउनु हो, सत्यबाट बरालिने त्यो ठाउँ बनाउनु हो। त्यसै गरिकन त्यस्ता झुटा व्यक्तिहरूको अवस्था अन्तिममा नरकमा हुनेछन्, उनीहरूको विनाश हुनेछन् भन्ने कुरा तपाईँ र मैले आज यो दुईवटा महत्त्वपूर्ण कुरालाई सिकेका छौँ। यदि तपाईँको वरिपरि पनि यस्ता थुप्रै मानिसहरू हुन सक्छन् जसले तपाईँलाई ख्रिस्ट आइसकेको हो, ख्रिस्ट भनेको चाहिँ आङसाङ होङ भनेर तपाईँले पाउनुहुन्छ, अथवा विभिन्न अन्य नाउँहरूद्वारा, होइन। अहिले हामीले एकजना ब्रदरको उसलाई पनि हेऱ्यौँ। त्यो हेर्दै गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ र मलाई ख्रिस्टदेखि टाढा बनाउनको लागि धेरैजना त्यस्ता व्यक्तिहरू आएका छन्। तपाईँ र म चाहिँ सचेत र जागा हुनुपर्छ भन्ने कुरा आजको वचनबाट तपाईँ र मैले बुझेका छौँ। यदि तपाईँको कुनै पनि प्रश्न अथवा तपाईँको कुनै पनि प्रार्थनाको विषयहरू छन् भने तपाईँले निसङ्कोच मलाई तपाईँले सम्झन सक्नुहुन्छ, तपाईँको आफ्नो प्रार्थनाको विषयहरू राख्न सक्नुहुन्छ, अथवा बाइबल सम्बन्धी कुनै पनि तपाईँसँग चाहिँ प्रश्नहरू उब्जिएका छन् भने तपाईँले निसङ्कोच राख्न सक्नुहुन्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। साथै यहाँनिर मैले मेरो नम्बरलाई राखिदिनेछु, तपाईँले मलाई वाट्सएपमा पनि मेसेजहरू गर्न सक्नुहुन्छ। र हामी यसरी नै अगाडि बढ्दै प्रभुको महिमा गर्दै हामी देश विदेशमा हामी जहाँ जहाँ छौँ त्यहाँ प्रभुको गवाही बन्दै प्रभुको साक्षी बन्दै हामी अगाडि बढ्दै जानमा प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस् अनि प्रभुमा अगाडि बढ्दै रहनुहोस्। प्रभुले तपाईँलाई आशिष देऊन्। जय मसीह।